जिटेक नेपाली युट्युब च्यानलमा आज हामी कुरा गर्नेछौँ तपाईँलाई एनसेलको अहिले शर्ट कोड चाहिँ चेन्ज गरिसकेको छ, एनसेलले चेन्ज गरिसकेको छ र त्यसको बारे चाहिँ हामी सम्पूर्ण डिटेल जानकारी गराइदिन्छौँ र को को नम्बर कसरी चेन्ज गरेको छ त्यो नम्बर सम्पूर्ण हामी डिटेल जानकारी दिनेछौँ। त्यस भिडियोमा आज रहेर कुरा विशेष कुरा रहनेछ। यसै परिवर्तन भएको एनसेलको नयाँ कोडहरू, पुरानो कोड तपाईँले देख्न सक्नुहुन्छ। पुरानो कोड यतापट्टि लेफ्ट साइडमा देख्नुहुन्छ तर नयाँ कोड भनेर देख्नुहुन्छ राइट साइडमा तपाईँले चाहिँ, र त्यसको सेवा चाहिँ के के हो भन्नेमा डिटेल जानकारी गराउनेछु। पुरानो कोड रहेको छ 900। तपाईँले 900मा तपाईँले डायल गरेर पुरानो कोडमा तपाईँले पहिला सेल्फ केयर तथा ग्राहक सेवाको लागि भनेर तपाईँले देख्न सक्नुहुन्छ र अहिले चाहिँ चेन्ज गरेर अहिले 17201मा सेल्फ केयर तथा ग्राहक सेवाको लागि उपलब्ध छ यो नम्बर चाहिँ। त्यसै गरी 9005मा चाहिँ हामीले चाहिँ पहिला हामीले ग्राहक सेवाहरू लिने गर्थ्यौँ भने अहिले चाहिँ 17202 छ। त्यसै गरी 9007मा हामीले कल गर्दाखेरि पोस्टपेड प्रयोगकर्ताको सेल्फ केयर तथा ग्राहकको सेवाको लागि भनेको थियौँ। त्यसै गरी अहिले चाहिँ नम्बर चेन्ज भएर चाहिँ 17203 रहेको छ। त्यसै गरी 9008मा हामीले फोन गर्दाखेरि वायरलेस अथवा होमनेट, हामीले होमनेटको बारेमा कुनै पनि ग्राहकहरू सेवाको लागि लिनु चाहिन्थ्यो भने हामीले 9008मा हामीले डायल गर्थ्यौँ भने अहिले चाहिँ 17204 रहेको छ। त्यसै गरी 9595मा हामीले इन्टरनेट सेवा लिनुको लागि हामी कल गर्थ्यौँ भने तपाईँले चाहिँ एसएमएसबाट पठाउँथ्यौँ भने चाहिँ अहिले चाहिँ हामीले रहेको छ 17205मा हामीले चाहिँ डायल गर्नुपर्ने हुन्छ। त्यसै गरी 9006मा हामीले चाहिँ रिलेटिभहरू सब्सक्राइबर गरेको विवरण कुनै हेर्नुको लागि हामीले के के सब्सक्राइबहरू गरेको छौँ, हामीले चाहिँ के के छ हामीले उयो गरेको सब्सक्राइबहरू यस्तो छ भने चाहिँ हामीले चाहिँ कुनै पनि डाटा प्याकहरू के के छ, हामीले चाहिँ विभिन्न रेडियो प्याक के के यस्तोहरू हामीले चाहिँ सब्सक्राइब गरेको छ भने त्यसलाई डिएक्टिभ गर्नु त्यो के के छ हेर्नुको लागि चाहिँ हामीले पहिला 9006मा डायल गर्थ्यौँ भने अहिले चाहिँ 17206मा हामीले डायल गर्नुपर्ने हुन्छ। त्यसै गरी
9966मा चाहिँ हामीले डायल गरेर चाहिँ हामीले चाहिँ आफ्नो नम्बर सिम प्रयोग गरिरहेको सिमको नाम हेरेर हेर्न सकिन्छ भने अहिले चाहिँ 17207मा हामीले चाहिँ डायल गर्न सक्नुहुन्छ, नयाँ कोड रहेको छ।
त्यसै गरी 7879मा हामीले चाहिँ ग्राहक सेवाको कुरा गरिसकेपछि छोटो जानकारी पठाउनको लागि हो भनेर कल गरिन्थ्यो भने चाहिँ अब चाहिँ हामीले 17209मा हामीले डायल गर्नुपर्ने हुन्छ। त्यसै गरी 9893मा चाहिँ हामीले ग्राहक सर्वेक्षण गर्नका लागि भनेको छ। त्यसै गरी हामीले चाहिँ त्यसको लागि पुरानो नम्बर 9893 थियो भने चाहिँ अहिले चाहिँ 17210 रहेको छ। त्यसै गरी 7724मा चाहिँ हामीले प्रयोगकर्ताले digital volume add on service हटाउनको लागि थियो भने चाहिँ अहिले चाहिँ हामीले चाहिँ 31124मा हामीले डायल गर्नुपर्ने हुन्छ। त्यति गरेपछि नयाँ कोड हाम्रो चाहिँ यो रहेको छ। तपाईँले यो नयाँ कोडहरू तपाईँले सम्पूर्ण तपाईँले बुझ्नुभयो भने तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। स्क्रिनसट तपाईँले डिस्क्रिप्सनमा तपाईँलाई राखिदिनेछु, डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ, यो लिङ्क हेर्न सक्नुहुन्छ तपाईँले डिस्क्रिप्सनबाट पनि। साथीहरू, आजको छोटो भिडियो तपाईँलाई जानकारी कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, जय नेपाल।